नमस्कार, म बलु घर्तिमगर, कोहलपुर नगरपालिका वार्ड नम्बर 13 को वडा सदस्य। 2074मा पनि मैले वडा सदस्यबाट निर्वाचित भएको थिएँ र अहिले 2079बाट पनि म फेरि पुनः वडा सदस्यमै निर्वाचित भएर आएको छु।
यहाँको वडा नम्बर 13 को विकासका लागि चाहिँ यहाँहरूले गरेका कामहरू चाहिँ के के छन् हालसम्मलाई भन्नुपर्दा?
कोहलपुर नगरपालिका वार्ड नम्बर 13 भनेको हाम्रो कोहलपुर नगरपालिकाको सबैभन्दा पछाडि एकदम गाउँ क्षेत्र पर्ने वडा भएको कारणले गर्दा हाम्रो कोहलपुरको 15वटा वडाभन्दा पनि सबभन्दा ठुलो भूगोल भएको तर जनसङ्ख्या सबभन्दा कम। जस्तै अब 3वटा टोल छ, एउटा खर्कवाड, एउटा भरैया, एउटा सिमरी। हामीले यी 3वटा टोलमा जाँदाखेरि हामीले 12 नम्बर वडा नै क्रस गरेर जानुपर्छ। एकदम विगत छ, खोलाहरू छ, जङ्गलको राष्ट्रिय निकुञ्ज क्षेत्र पर्छ, अनि चाहिँ यहाँ साह्रै नै गाह्रो छ। हाम्रो खोलाहरू धेरै भएको कारणले गर्दा पुलहरू पनि गाह्रो छ। हामीले 74देखि हामी निरन्तर केमा लागेका छौँ भने कोहलपुर नगरपालिका वडा नम्बर 13मा हिजोका दिनमा टेलिकमको पनि समस्या थियो, टावर पनि नटिप्ने थियो। हामीले त्यो 74मा हामीले चाहिँ माग गरेर नेपाल टेलिकम चाहिँ हामीले चाहिँ राख्न सफल भयौँ। अब एनसेल पनि राख्ने प्रयासमा छौँ। उहाँले आएर ठाउँ हेरेर गइसक्नु भएको छ, छिट्टै नै उहाँले चाहिँ अब यो राख्नुहुनेछ। र बाँकी त हामीलाई यो 13 नम्बर वडालाई विशेष हामीलाई बजेट भनेको हामीले यो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र परेको र जङ्गलमा क्षेत्रमा पर्ने र साथै खोलाहरू बढी भएको कारणले गर्दा हामीलाई विशेष अहिले आवश्यकता भनेको यो जङ्गली जनावरसँग जो हाम्रो मानवको द्वन्द्व छ त्यसलाई न्यूनतम गर्नको लागि हामीलाई विशेष गरेर जङ्गल र गाउँको बिचमा राम्रो मेसजाली जो जनावरहरूले चाहिँ आक्रमण गर्न नसक्ने, खेतीबाली नोक्सान गर्न नसक्ने खालको हामीलाई एक नम्बरमा हामीलाई चाहिँ त्यो जालीको आवश्यकता छ। हामी चाहिँ प्रदेश सरकारसँग के अपेक्षा राख्छौँ भने हाम्रो यो 13 नम्बर वडाको लागि विशेष गरेर हामीले एक नम्बरमा चाहिँ हाम्रो मेस जालीको आवश्यकता छ। दोस्रोमा चाहिँ यो खोलाहरू धेरै भएको कारणले गर्दा यहाँ चाहिँ विशेष गरेर दुई तिनवटा एकदम ठुलो पुलहरू, लगभग राम्रै खालको पुलहरूको पनि आवश्यकता छ। किनभने दैनिक वर्षायाममा पारीको पारी वारी गरिरहने समस्याले गर्दा साह्रै गाह्रो छ। त्यो खोला बढ्यो भने त्यहाँ कुनै बिरामीहरू पनि ल्याउन सकिँदैन, गाडी पनि उता जाँदैन, एम्बुलेन्सहरू पनि जान सक्दैन बर्खायाममा। त्यो कारणले गर्दा हामीले पुल पनि विशेष आवश्यकता छ। अब हामीलाई विशेष भनेको अहिले यो दुईवटा कुरा हो, पुल र त्यो चाहिँ मेसजाली। त्यसपछि खोलाले वर्षेनी हाम्रो जो सरकारी लम्बरी जग्गाहरू जो खोलाले छेक्दै लगिरहेको छ त्यहाँ तटबन्धन। हामीले यो तिनवटा चिज एकदम विशेष गरेर हामीले फोकस पारेका छौँ र विभिन्न सम्बन्धित निकायहरूमा पनि हामीले यो विषयमा माग गरिरहेका छौँ, प्रदेशमा पनि केन्द्रमा पनि। अब हाम्रो नगरपालिकाको त खासै ठुलो बजेट हुँदैन, त्यसले नभ्याउने भएको कारणले गर्दा यी तिनवटामा चाहिँ हामीले विशेष गरेर प्रदेश सरकार केन्द्र सरकारसँग हामी चाहिँ यो विशेष तिनवटा चाहिँ बजेटहरू चाहिँ मागको हामी अपेक्षा राख्छौँ।
यहाँहरूले प्रदेश सरकारबाट बजेट ल्याएर त्यस्तो केही योजनाहरू यहाँ सञ्चालन गरेको अवस्था छ कि छैन?
प्रदेश सरकारबाट योजनाहरू आएको छ, तर न्यूनतम एकदम कम मात्रामा आएको छ। गत वर्ष मेसजाली आएको थियो, माथिपट्टि अलिकति 200-300 मिटर हाल्यौँ। अहिले पनि प्रदेश सरकारबाट 10 लाख बराबरको मेसजाली आएको छ। यो हाम्रो 12 वडा त भरैया छिर्ने बाटो रोडको वरिपरि चाहिँ लगाउने भनेर उपभोक्ता समिति गठन भइसक्यो, सम्झौता पनि भइसक्यो, अब काम तत्काल सुरु हुँदैछ। अब प्रदेश सरकारबाटै हो यो टावरको पनि पावर लगाएर आएको। हुन त अब खर्च त नेपाल टेलिकमले आफै नै गरेको हो, तर पनि उताबाट हाम्रो आन्तरिक राजस्व मन्त्रालयबाट उता उता हामीले भन्छौँ गरेर त्यताबाट चाहिँ यो टावर पनि आएको हो। अब अहिलेसम्म आएको भनेको यो दुईवटा बजेटहरू हो। र यो हाम्रो बन्दा पनि लगभग लगभग खोलाले पुरै बन्दा भत्काएर लगिसकेको थियो। लगिसकेपछि हामीले प्रदेशमा कुरा राखेर प्रदेशबाटै त्यो पनि त्यहाँ पनि एक प्रकारको राम्रो बजेट परेर त्यहाँ पनि अहिले पहिलाको जस्तो भएको छ। बजेट त आइरहेको छ तर एकदम कम मात्रामा आएको छ। अहिले चाहिँ हामीलाई विशेष तटबन्धन हो, तटबन्धन भन्ने कुरो अहिलेसम्म आएको छैन। तटबन्धनको लागि विशेष हामी जोड गरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।